वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभः निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिष ओमप्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु। सदाका झैं आज हामी तपाईहरूका सामु दैनिक राशिफल अन्तर्गतको चैत्र 11 गते सोमबारको राशिफल लिएर उपस्थित भइसकेका छौं। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नबिर्सिनुहोला। र आदरणीय दर्शक एवं श्रोता मित्रहरू, हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक शेयर पनि गरिदिनुहोला। ल तपाईहरूले हाम्रो भिडियो शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो प्राप्त गर्नका लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई अलमा राख्न नबिर्सिनुहोला, किनकि त्यस कारणले शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो चाहिँ तपाईहरूको सामु हाम्रो भिडियो चाहिँ पुग्ने गर्दछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब लागौं दैनिक राशिफल अन्तर्गततर्फ। तर दैनिक राशिफल भन्दा पहिला हामीले भिडियोलाई दुई खण्डमा विभाजन गरेका छौं। पहिलो खण्ड पञ्चाङ्ग खण्ड र दोस्रो खण्ड राशिफल खण्ड। पहिला पञ्चाङ्ग खण्डको मात्र श्रवण गरेर मात्र राशिफल खण्डमा प्रवेश गर्नुहोला। अब लागौं पञ्चाङ्ग खण्डतर्फ। आज मिति 2081 साल चैत्र महिनाको 11 गते सोमबार, तदनुसार इस्वी सम्वत मार्च 24 2025 विश्व क्षयरोग दिवस चाहिँ क्षयरोग दिवस पनि परेको छ। चैत्र कृष्ण पक्षको दशमी तिथि भोलि 5:23 जाँदासम्म हुनेछन्। बिहानको नेपाल सम्वत अनुसार 1145 चिल्लागा दशमी तिथि। सूर्योदय 6:03 जाँदा हुनेछ भने सूर्यास्त साँझको 6:16 जाँदा हुनेछ। अब लागौं नक्षत्रतर्फ। आजको दिनमान रहेको छ 12 घडी 13 पला चाहिँ दिनमान रहेको छ। उत्तराषाढा नक्षत्र भोलि 4:42 जाँदासम्म रहनेछन्। बिहानको वणिजकरण रहनेछ 12:37 जाँदासम्म। योग रहेको छ परिधि योग भोलि 12:19 जाँदासम्म रहनेछन्। चन्द्र उदय हुनेछ 6:27 जाँदा हुनेछ भने चन्द्रास्त 12:50 जाँदा चाहिँ हुनेछ। चन्द्रमा दिनभरि नै धनु राशिमा चाहिँ व्याप्त रहनेछन्। अब लागौं बेलाहरूतर्फ, लाभ, अमृत र शुभ बेलाहरूतर्फ। बिहान 6:03 देखि 7:34 सम्म अमृत बेला रहनेछ। 7:34 देखि 9:06 सम्म काल बेला रहनेछ। 9:06 देखि 10:38 सम्म शुभ बेला रहनेछ। 10:38 देखि 12:10 सम्म रोग बेला रहनेछ। 12:10 देखि 1:41 सम्म उद्योग बेला रहनेछ। 1:41 देखि 3:13 सम्म चर बेला रहनेछ। 3:13 देखि 4:45 सम्म लाभ बेला रहनेछ। 4:45 देखि 6:26 सम्म अमृत बेला रहनेछ। अब लागौं रात्रि बेलाहरूतर्फ। 6:16 देखि 7:45 सम्म काल बेला रहनेछ। 7:45 देखि 9:13 सम्म शुभ बेला रहनेछ। 9:13 देखि 10:41 सम्म रोग बेला रहनेछ। 10:41 देखि 12:09 सम्म उद्योग बेला रहनेछ। 12:09 देखि 1:37 सम्म चर बेला रहनेछ। 1:37 देखि 3:05 सम्म लाभ बेला रहनेछ। 3:05 देखि 4:33 सम्म अमृत बेला रहनेछ। 4:33 देखि 6:12 सम्म काल बेला रहनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूले लाभ, अमृत र शुभ बेलाहरूलाई चाहिँ सबै बेलाहरूभन्दा चाहिँ उत्तम र उत्कृष्ट बेलाहरू मान्ने गरिन्छ। तपाईहरूले लाभ, अमृत र शुभ बेलाहरूलाई हेरेर आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईहरूको दिन सफल र सबल रहनेछ र तपाईहरूले गरेका कामहरू सफल हुने सम्भावना अलिकति बढेर जानेछन्। अब लागौं राहुकाल, यमघण्ट, गुलिक काल र अभिजित मुहूर्ततर्फ। 7:36 देखि 9:07 सम्म राहुकाल रहेको छ। यो राहुकाल भनेको के हो भन्नेतर्फ लागौं। यो चाहिँ राहुकाल भनेको अशुभ समय हो। यो समय अवधिमा कुनै पनि प्रकारका शुभ कार्य गर्नु चाहिँ वर्जित गरिएको छ।
अब लागौं यमघण्टकतर्फ। 10:39 देखि 12:11 सम्म यमघण्टक रहेको छ। यो मंगलको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। यमघण्टकलाई महाअशुभ मानिन्छ र यसले मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। तसर्थ यो समयमा आफ्ना शुभ कार्य तथा यात्रा आदि सुरुवात नगर्नुहोला। अब लागौं गुलिक कालतर्फ। 1:42 देखि 3:14 सम्म गुलिक काल रहेको छ। गुलिक काल भनेको यो शनिको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। पुराण अनुसार गुलिक काल शनिदेवको पुत्र पनि मानिन्छ। गुलिक काललाई शनिको जस्तै फल मानिन्छ। यो समयमा गरिएका कार्यहरू पूर्ण हुँदैन र पुनः दोहोर्याएर गर्नुपर्ने हुन्छ। गुलिक कालमा आफ्नो महत्त्वपूर्ण तथा शुभ कार्यहरू सुरुवात नगर्नुहोला। अब लागौं अभिजित मुहूर्ततर्फ। अभिजित मुहूर्त 11:46 देखि 12:34 सम्म रहनेछ। यो अति अशुभ मुहूर्त हो। यो समयमा पूजा आराधना, यो चाहिँ अति अशुभ भने चाहिँ सरी अति शुभ चाहिँ मुहूर्त हो। यो समयमा पूजा आराधना वा वस्त्र हवन गराएर चाहिँ तपाईको चाहिँ मनोकांक्षाहरू पूर्ण हुने मान्यता रहेको छ। तपाईको हरेक शुभ कार्य यो समयमा गरे उत्तम र सिद्ध हुने पूर्ण चाहिँ मान्यता रहेको छ, शास्त्रीय मान्यता रहेको छ। अब लागौं सोमबार। सोमबार गर्नुहुने शास्त्रीय मान्यता अनुसार शुभ कार्यहरू र अशुभ कार्यहरूतर्फ। वाहन तथा कपडा खरिद गर्न शुभ मानिन्छ। यात्रा तथा पार्टी समारोहमा जान शुभ मानिन्छ। चन्द्र सम्बन्धी कार्यहरू जस्तै चामल, अन्न, जल, चाँदी तथा दुध, अन्य सामग्रीहरू, गाई, दुधालु पशु खरिद गर्नु परेमा पनि शुभ मानिन्छ। कुनै पनि चलायमान तथा छिटो कारोबार हुने कार्यहरू गर्नु परेमा पनि शुभ मानिन्छ। पारिवारिक कार्य तथा भावनात्मक या भावनासँग जोडिएका कार्यहरू गर्नु परेमा पनि शुभ मानिन्छ। अशुभ कार्यहरू नयाँ नोकरी तथा व्यापार व्यवसायको सुरुवातका लागि शुभ मानिँदैन। पूर्व दिशातर्फ लामो दूरीको यात्रा गर्नु शुभ मानिँदैन। हिंसा, काटमार तथा अन्य क्रूर निर्दयी कार्यहरूका लागि यो समय शुभ मानिँदैन। अब कृष्ण पक्ष दशमीतर्फ तिथितर्फ लागौं। यो पूर्णा तिथिमा चाहिँ पर्दछ। तपाईहरूको चाहिँ मंगनी, विवाह, भोज आदि शुभ कार्यहरूका लागि शुभ मानिन्छ। पूर्णा तिथिमा गरिएका सम्पूर्ण संकल्पहरू, कार्यहरू चाहिँ पूर्णता चाहिँ पाउँछन् भन्ने चाहिँ विश्वास रहेको छ। अब लागौं बणिजकरणतर्फ। बणिजकरणमा शुभ चरकरण हो। यो करणलाई श्री लक्ष्मी देवीद्वारा शासन गर्दछ। यो करणमा निम्न कार्यहरू गर्न चाहिँ उपयुक्त मानिन्छ। व्यापार, व्यवसाय तथा कुनै पनि आर्थिक कारोबारका लागि यो करण चाहिँ उपयुक्त मानिन्छ। बैठक, कार्यक्रम तथा भेटघाट आदिका लागि उपयुक्त मानिन्छ। भोगविलास, सुख, आराम, रमाइलो तथा सङ्गम आदिका कार्यहरूका लागि पनि उपयुक्त मानिन्छ। अब लागौं परिधि योगतर्फ। देवता विश्वकर्मा, ग्रहदेव शनि। यो योगमा आफ्नो शत्रुको विरुद्धमा गरिएका कार्यहरू सफल हुनेछन्। प्रतिशोध लिन या प्रतिस्पर्धामा सफलता मिल्न साथै शत्रुमाथि विजय हासिल गर्नुहुनेछ यो समयमा। उत्तरषाढा नक्षत्रतर्फ लागौं। अब शुभ कार्यहरू, नयाँ कार्यहरूको सुरुवात गर्नु परेमा यो दिन चाहिँ उपयुक्त मानिन्छ। कुनै पनि नयाँ कार्यहरू योजना बनाउनु परेमा पनि यो दिन उपयुक्त मानिन्छ। शिलान्यास गर्नु परेमा पनि यो दिन चाहिँ शुभ मानिन्छ। सबै प्रकारको धार्मिक आत्मीय कार्यहरू तथा संस्कारहरू सम्पन्न गर्नु परेमा यो नक्षत्र उदय भएको अवधिमा गरेका उपयुक्त मानिन्छ। यस्ता कार्यहरूको लागि उपयुक्त मानिन्छ जहाँ श्रेष्ठ स्वविवेक तथा सही निर्णय र फैसलाको आवश्यकता पर्दछ। सबै प्रकारको बिजनेस गतिविधिहरूका लागि पनि उपयुक्त मानिन्छ। करार, सम्झौता, हस्ताक्षर गर्नु परेमा पदोन्नति आदिका लागि पनि उपयुक्त मानिन्छ। उच्च पदस्थ व्यक्तिहरू या उच्च अधिकारी या चाहिँ अख्तियारलाई लिएर बसेका व्यक्तिहरूसँग भेटघाट या सम्बन्ध चाहिँ स्थापित गर्नु परेमा पनि उपयुक्त मानिन्छ। कलात्मक कार्यहरू, विवाह तथा यौनजन्य क्रियाकलापका लागि पनि उपयुक्त मानिन्छ। नयाँ वाहनलाई स्थान वा प्रवेश गर्नु परेमा, नयाँ भवन वा गृह प्रवेश गर्नु परेमा पनि उपयुक्त मानिन्छ। जनता या सार्वजनिक कार्यहरू या राजनीतिक र कानुनी कार्यहरू गर्नु परेमा यो नक्षत्रको अवधिमा चाहिँ गरेका कार्यहरू उपयुक्त मानिन्छ। यो नक्षत्रमा कुनै पनि कार्यहरू सुरुवात गर्न उत्तम मानिन्छ। अशुभ कार्यहरू यात्राको लागि अनुकूल मानिँदैन। कुनै पनि कार्यहरूको सामना यो नक्षत्रमा गर्नु उपयुक्त मानिँदैन। यो नक्षत्रमा गैर कानुनी कार्यहरू, अनैतिक कार्यहरू तथा निर्दयी कार्यहरू आदिका लागि पनि उपयुक्त मानिँदैन। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, पञ्चाङ्ग खण्डलाई पूर्ण रूपमा श्रवण गरेर बल्ल चाहिँ राशिफल खण्डमा श्रवण गर्नुहोला। तपाईहरुले पञ्चाङ्ग खण्ड श्रवण गरिसकेपछि आफ्ना राशिफलहरू हेरेर सुनेर बुझेर मात्र चाहिँ आफ्ना नित्य नैमित्य कार्यहरूलाई गर्नुभयो भने सफल हुने सम्भावना बढेर जानेछ। अब लागौं राशिफल खण्डतर्फ। सुरु गरौं मेष राशिबाट। मेष राशि हुने व्यक्तिहरूका लागि मानसिक चिन्ता, असन्तुष्टि रहला। व्यापार व्यवसायमा आफूले सोचे जस्तो नहोला। राजबाट भय रहनेछ। स्वास्थ्यले साथ नदेला। यो समय अवधिमा मन्दिर या धार्मिक स्थलहरूको दर्शन गरी दान दक्षिणा दिनको लागि उत्तम हुन्छ। स्वास्थ्यको ख्याल राख्नुहोला। मन अशान्त रहनेछ। अब लागौं वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि स्वास्थ्यको ख्याल राख्नुहोला। मन अशान्त रहनेछ। कष्ट, रोग, घाटा, आकस्मिक सङ्कट आदिको भय रहन्छ। अब लागौं मिथुन राशितर्फ। सुरु गरौं मिथुन राशि। धनलाभ प्राप्त हुन सक्दछ। व्यापार व्यवसायमा सन्तुष्टिजनक नतिजा प्राप्त हुन सक्ला। दाम्पत्य सुख, आफ्नो पार्टनरबाट सुख प्राप्त हुनेछ। सुखद यात्रा पनि हुन सक्ला। स्वास्थ्यले साथ देला। अब लागौं कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिहरूका लागि मन प्रसन्न रहला। धन र स्वास्थ्य लाभको चाहिँ साथै सुख प्राप्त होला। शत्रुमाथि विजय प्राप्त हुनेछ। तर यो समय अवधिमा व्यय र वृद्धि हुन सक्छ। अब लागौं सिंह राशितर्फ। यात्रा कष्टकर रहला। मन शान्त रहनेछ र पढाइमा पनि मन जाँदैन। निराशाजनक फल चाहिँ हात पार्न पर्ला। अब लागौं कन्या राशितर्फ। कन्या राशि हुने व्यक्तिहरूका लागि तपाईको मन अशान्त तथा निराश रहन सक्छ। पारिवारिक कारणले मनमा चिन्ता तथा असन्तुष्टि रहला। यात्राको सम्भावना पनि रहला। यो अवधिमा कसैसँग विवाद तथा झगडा नगर्नुहोला। अब लागौं तुला राशितर्फ। तुला राशि हुने व्यक्तिहरूका लागि सुख र धनको प्राप्ति हुनेछ। नयाँ वस्त्र प्राप्त हुन सक्छ। आफन्त तथा मित्र आदिबाट सहयोग र साथ मिल्ला। स्वास्थ्यले साथ देला। शत्रुमाथि विजय प्राप्त हुनेछ। पराक्रममा वृद्धि होला। तपाईको समय उत्तम सिद्ध हुनेछ। छोटो दूरीको सुखद यात्रा समेत हुन सक्दछ। अब लागौं वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि मानसिक असन्तोष पैदा हुँदैछ। आफ्नो कुटुम्बसँग सुधारोन्मुख सम्बन्ध चाहिँ अगाडि बढ्नेछ। कार्यसिद्धिमा चाहिँ बाधा अर्चन चाहिँ आउन सक्दछ। तपाईको घाटा बाधा आदिको सामना गर्नुपर्ला। स्वास्थ्यमा प्रतिकूल असर आदि हुन सक्छ। पढाइमा मन जाँदैन। अब लागौं धनु राशितर्फ। गोचरमा चन्द्रमा तपाईको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। गोचरमा चन्द्रमा तपाईको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ र सुख र आनन्द प्राप्त हुनेछ। वस्त्र, आभूषण तथा दाम्पत्य सुख आदि प्राप्त हुनेछ। मन प्रसन्न रहला। अब लागौं मकर राशितर्फ। मकर राशि हुने व्यक्तिहरूका लागि तपाईको लागि उक्त अवधि अनुकूल नरहला। तपाईको अनावश्यक यात्रा तथा खर्च हुन सक्छ। आफ्नो स्वास्थ्यको विशेष ध्यान दिनुहोला। व्यर्थको कार्यमा आफ्नो ऊर्जा, समय, पैसाको खर्च हुन सक्दछ। अब लागौं कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि व्यापार व्यवसायमा लाभ प्राप्त होला। धनलाभ होला। उत्तम भोजन प्राप्त हुन सक्दछ। सन्तानबाट पनि सन्तुष्टि प्राप्त हुन सक्ला। स्त्रीबाट पनि सहयोग मिल्न सक्छ। अब लागौं अन्तिम राशि मीन राशितर्फ। मीन राशि हुने व्यक्तिहरूका लागि कार्य सिद्ध होला। मान सम्मानमा वृद्धि होला। स्वास्थ्यले पनि साथ देला। साथै उच्च अधिकारीबाट पनि साथ र हौसला मिल्ला। तपाईको कार्यको तारिफ हुन सक्दछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूले राशिफलका कुराहरूलाई मध्यनजर गरेर आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई अगाडि बढाउनु भयो भने तपाईहरूको सफल हुने सम्भावना बढेर जानेछ र तपाईहरू पक्कै पनि सफल हुनुहुनेछ। अब तपाईहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई अलमा राख्न नबिर्सिनुहोला। हाम्रो यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर पनि गर्न नबिर्सिनुहोला। र तपाईहरूलाई कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा बताइदिनुहोला। र तपाईहरूलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ, तपाईको प्रेम जीवनमा अथवा वैवाहिक जीवनमा समस्याहरू देखिरहेका छन्, तपाईको व्यापार व्यवसायमा समस्याहरू देखिरहेको छन् भने तपाईहरूको समस्याको समाधान भनेर हाम्रै ओम ज्योतिष परामर्श केन्द्र आइसकेको छ। तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर आफ्ना समस्याहरूको समाधान गर्न सक्नुहुनेछ। अर्को दिन अर्को भिडियोका साथमा भेट्ने बाचा र प्रतिज्ञा गर्दै आजका लागि बिदा हुन्छौँ। हस्त, धन्यवाद, शुभ दिन, शुभ समय।